हेलो नमस्ते, स्वागत छ बिएम फ्यामिली भाइब्समा। के अड्क्यो होला है म बोल्दा बोल्दै, मलाई रुगा लागेको हेर्नु न यहाँनिर ताइना तुइको टाइममा के भयो होला है। राति सुत्ने बेलामा चाहिँ नि मोही खानुहुन्न रहेछ। मैले गर्मी भएर, ओभरै गर्मी भएर मोही खाइदिएको थिएँ कि भोइसै चेन्ज भइदिरहेको कि। त्यस्तो अब बडी त त्यस्तो डरलाग्दो त्यस्तो केही भएको छैन, अनकम्फर्टेबल त। ल अब मैले चाहिँ आज चाहिँ मैले के लिएको छु भन्दा पर्कको कर्ची मर्ची है, यो चाहिँ बुङ्गुरको क्या कर्ची मर्ची लिएर आएको छु, भुटन भनौँ न, यो आँपको अचार। अब यस कस्तो बिर्सिजान्छु क्या एकछिनै, भन्छु भन्छु कि यसलाई थेबे के थेबे भन्छ है, मैले पनि सुनेको है युट्युबमै हेरेर सर्च गरेर। यो चाहिँ करेलाको अचार है, करेलालाई बोइल गरेर म्यारिनेट गरेको लसुन खोर्सानी है, अनि त्यसपछि तोरी अनि अलिकति भाङको, ल भाङ र तोरीले यसलाई मजाले कभर गरिदिएको, कोट गरिदिएको। यो चाहिँ खोर्सानी लिएको छु। लु भन्दै लिएँ ल, एक दुईवटा मासु पनि लगाएको छु ल। ओहो दाल ल्याउनै बिर्सेछु, खालि बिर्सिन्छु हौ म त, रेडी गरेको कि दाल ल्याउनै बिर्सेछु क्या। ल तातो तातो माम, खोर्सानी नै खोर्सानी छ चारैतिर है, यता नि खोर्सानी उता नि खोर्सानी, रुगा लागे पनि है खोर्सानी चाहिँ खानुपर्ने, के गर्नु र। अमिलो। कस्तो अमिलो क्या है, खाँदा मिठो क्या। फेरि मेरो भोइसै आज अर्कै सुन्नुभयो होला है, मैले भनिहालेँ मलाई हल्का यो भोइसको टेक्सचरै चेन्ज भइदिएको छ क्या मैले क्या बेलुका। दामी भएको छ हेर्नु न, अथा मिठो, यस्तो मजाले बनाएको छु। पिरो तातो है। अहिले चाहिँ पानी पर्नु थालेको छ यता, अस्तिबाट चाहिँ अलिअलि अलिअलि भन्दा नि रातभरि त पुरै पऱ्यो होला हौ सायद। तर पानी पऱ्यो पनि त्यस्तो शीतल चाहिँ छैन है। आँपको अचार खाइदिएँ है, डर लाग्यो क्या। खस्छ त हौ मुनतिर मुनतिर। कस्तो मिठो भएछ करेलाको अचार। तोरी र भाङको यसको उयो क्या धुलो बनाएको क्या पेस्ट। वाउ, मिठो भएछ सबै थोक क्या। यो खोर्सानी चाहिँ डेन्जर है, खानु सक्नेले मात्रै खाने क्या। यहाँ नि खोर्सानी पठाएको छु मैले दालमा पनि। यसको छोप मिठो भएको छ क्या अचार, अमिलो। यसमा नि कागती नै हालेको छु क्या मैले फेरि।
यो उचाल्नै तिन भारी छ है। पिज्जा खाएको जस्तो फिल भइदिरहेको क्या। यो चाहिँ लसुन है, यो चाहिँ काँचो क्या। थोरै माम थप्नु पर्ला हौ, कम्ती क्या। म माम थोरै थपेँ ल, माम थपेँ ल थोरै। यहाँ कर्ची मर्ची छ नि त अलिकति। पेट चाहिँ अगाइसकेको, मुख नआएको जस्तै भयो क्या आज चाहिँ। कोही कोही बेला हुन्छ नि त्यस्तो। दाँत कुडियो त्यसले त। मिठो चाहिँ मिठो भएको। मैले हिजो नि खाएको थिएँ तर भिडियो बनाइनँ। यो खाएको थिएँ, दाँत कुडेको जस्तो भयो त। अब चाहिँ नआत्तिकन खानु पऱ्यो क्या। यो यस्तो मिठो भइसक्यो यो थ्याबे चाहिँ। यो च्वाट।
कति अमिलो खाना यसले रुगा लाग्ने हो कि भन्ने डर पो लाग्यो। अलरेडी रुगा लागेको थियो मलाई, हिजो यही खाएर पनि रुगा लाग्यो कि जस्तो लाग्छ। खानु मन लाग्छ है। गरम महिनामा पनि कस्तो रुगा लाग्यो होला, अचम्म लाग्यो मलाई त। त्यस्तो हुँदो रहेछ हौ। मलाई अस्ति नै एकचोटि पनि त्यस्तै भएको थियो। गरम थियो नि त अहिले, अनि बेलुका माम खाएर चिसो मही खाइदिएको क्या। त्यहाँदेखि त 25 भएछ, नाखे बोली भएछ ल। अरू त के होइन, त्यो रुगा लाग्यो भने ज्वरो लाग्यो भने रुच्ने चाहिँ यति नै हो। त्यस्तो पो छ त बानी। मलाई त नि जति बिसन्चो हुन्छ नि झन् खान रुच्छ हौ, कतिलाई त रुच्दैन भन्छ नि त है। मलाई चाहिँ रुच्छ क्या, मलाई नै हाम्रो शाखा सन्तानलाई नै जस्तो लाग्छ है मलाई चाहिँ। दामी सबै खाइदियो। अगाउँदै गएपछि तपाईँहरूको बानी कस्तो छ कुनि, मेरो चाहिँ स्लोली खाने बानी छ। जब अब अगाउँछ नि पेट अगाएपछि चाहिँ कस्तो स्लोली खाने बानी छ क्या। ल 3 ग्लास खायो है। को मुकबाङ भिडियो चाहिँ के कस्तो लाग्छ भनिदिनु होला है। यो थेबेको अचार चाहिँ अहिले सिजनमा च्वाक तर ओभरै अमिलो क्या, दाँत किडाउने टाइपको। मैले चाहिँ हिजो नै खाएको थिएँ, अघि पनि भने मैले, तर भिडियो चाहिँ बनाइनँ। यही खाएर सायद मलाई रुगा लाग्यो जस्तो त्यस्तो खालको फिल भएको छ, तर नि खाइदिएँ मैले है। अब त्यही हो, यो करेलाको अचार पनि दामी भएछ, सब सखा पारेँ मैले चाहिँ है। र भन्दै आज चाहिँ म काइली है बिएम फ्यामिली भाइब्सबाट चाहिँ बिदा लिन्छु है त। ल बाई बाई, थाउजन्ड लभ, उडी उडी चुप्पा। सेक्सी किस नदिएको नि के भयो।